साथीहरू, तपाईहरूले उहाँका गीतहरू सुन्दै आउनुभएको छ। तपाईहरूलाई मैले फेरि मेरो फेसबुकमा, युट्युबमा चाहिँ यहाँ पहिले पनि उहाँका गानाहरू, उहाँले आफ्नै रचेका गानाहरू, उहाँको आफ्नै शब्दमा, उहाँको आफ्नै सङ्गीतमा उहाँले धेरै गाना गाइसक्नु भएको छ। तपाईहरूलाई मैले युट्युबमा, मेरो युट्युबमा हेर्न सक्नुहुन्छ, साथै फेसबुकमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। साथै उहाँहरूले चाहिँ सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ। विगत 30 वर्षदेखि, 25-30 वर्षदेखि उहाँ गीत सङ्गीतमा लागिराख्नु भएको छ। तर उहाँको आफ्नै समस्याले गर्दा, उहाँको पारिवारिक समस्याले गर्दा उहाँले अहिलेसम्म पनि गीत रेकर्ड गर्नुभएको छैन। साथीहरू, तपाईँको सानो सहयोगले, तपाईँको सानो प्रयासले, तपाईँको सानो एउटा सेयर बटन थिचेर उहाँको सपना पुरा हुन्छ भने तपाईँहरूले त्यो सेयर किन नगरिदिने? तपाईँको एउटा सेयरले उहाँको भविष्य बन्छ भने, उहाँको 30-40 वर्षको सपना पुरा हुन्छ भने तपाईँले त्यो सेयर बटन किन नथिचिदिने त? साथीहरू, मैले अहिलेसम्म कसैलाई पनि यस्तो अपिल गरेको थिइनँ। यो म के अपिल गर्न चाहन्छु भने साथीहरू, तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरी उहाँको हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हौसला सँगसँगै उहाँको मनोबल पनि वृद्धि हुन्छ। तपाईँको एउटा सेयरले उहाँलाई गाउने उत्प्रेरणा आउँछ, उहाँलाई शक्ति मिल्छ। साथीहरू, यति भन्दै तपाईँहरूलाई फेरि पनि उहाँको शब्दमा, उहाँको आफ्नै शब्दमा उहाँले एउटा गीत लेख्नु भएको छ। त्यही गीत उहाँ सुनाउन गइराख्नु भएको छ। ल साथीहरू, सुनेर साथ दिइदिनु होला र उहाँलाई माया पनि गरिदिनु होला। सुरु गर्नुहोस्।
धन्यवाद भाइ देवेन्द्र। शब्दहरू त मेरो आफ्नै हुन्, तर भाका हाम्रो पुरानो वरिष्ठ देउडा गायक, उहाँको नाम बिर्सेँ, त्यो बग्ने चौलानी भन्ने भाका गुनगुनाउन गइरहेको छु।
शब्द तपाईँको आफ्नै, तर भाका अर्काको युज गर्नुभयो गायक।
शब्दहरू मेरो आफ्नै छ, भाका उहाँ वरिष्ठ देउडा गायक हुनुहुन्छ, उहाँ भोजराज थापा नै सर, भोजराज भट्ट हुन्, उहाँ नाम बिर्सेछु म।
हजुर, एकदमै।
उहाँको एकदमै हृदय विदारक भाका लाग्छ मलाई, त्यो एकदमै मन छुने भाका, त्यसैमा गीत गाउँछु बग्ने चौलानी भन्ने। ए किन फर्की भैँसीयामा बग्ने चौलानी, क्या भन्यो बनाले, कहाँ जान्छै बगने पानी, कैको माया मानी। किन फर्की भैँसीयामा बग्ने चौलानी, क्या भन्यो बनाले, कहाँ जान्छै बगने पानी, कैको माया मानी। आइपड्या सम्हाल्नु पर्दो बग्ने चौलानी, रोज्या फल खानाले, कहाँ जान्छै बगने पानी, कैको माया मानी। आइपड्या सम्हाल्नु पर्दो बग्ने चौलानी, रोज्यो फल खानाले, कहाँ जान्छै बगने पानी, कैको माया मानी। बगाल सुन्दरी पौडो बग्ने चौलानी, अघि लाग्यो गुन्या, कहाँ जान्छै बगने पानी, कैको माया मानी। बगाल सुन्दरी पौडो बग्ने चौलानी, अघि लाग्यो गुन्या, कहाँ जान्छै बगने पानी, कैको माया मानी। कहाँ होला मुक्तिको बाटो बग्ने चौलानी, सुखी जीवन हुने, कहाँ जान्छै बगने पानी, कैको माया मानी। कहाँ होला मुक्तिको बाटो बग्ने चौलानी, सुखी जीवन हुने, कहाँ जान्छै बगने पानी, कैको माया मानी। कैलै कुलो सेरी जिउला बग्ने चौलानी, कैलै कुलो घट्ट, कहाँ जान्छै बगने पानी, कैको माया मानी।
कहिल्यै कुलो सेरी जिउला बग्न्या चौलानी, कहिल्यै कुलो घट्ट, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। तेरी खाने करिमले बग्न्या चौलानी, बनायो छरपट्ट, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। तेरी खाने करमले बग्न्या चौलानी, बनायो छरपट्ट, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। जुन किडी उज्यालो दिन्या बग्न्या चौलानी, अँधेरी रातमा, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। जुन किडी उज्यालो दिन्या बग्न्या चौलानी, अँधेरी रातमा, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। जहाँसम्म करिम ल्यान्छ बग्न्या चौलानी, जानु छ साथमा, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। ठुली हुन् बागमती गङ्गा बग्न्या चौलानी, झन् ठुली हुन् रोही, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। ठुली हुन् बागमती गङ्गा बग्न्या चौलानी, झन् ठुली हुन् रोही, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। यो आत्मा बुझेर लिन्या बग्न्या चौलानी, छैन पुरुष कोही, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी।
साथीहरू, तपाईँले पनि उहाँको यो स्वर सुन्नुभयो, एकदमै राम्रो छ। मैले मेरो व्यक्तिगत भनाइअनुसार उहाँको स्वरलाई त मैले 10 अफ 10 नै दिन्छु, उहाँको शब्दलाई 10 अफ 10 नै दिन्छु। यति राम्रो स्वर छ, तपाईँहरूले पनि अलिकति आफ्नो तर्फबाट अलिकति पहल चाल दिएको भए म एकदमै तपाईँप्रति आभार हुनेछु। अनि तपाईँले यति राम्रो शब्द लेख्नुभएको छ, यो शब्द लेख्न तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो? यस्ता शब्द जुन एकदमै भावुक शब्द छन्, तपाईँले यस्ता शब्द लेख्न तपाईँ कता कुन ठाउँबाट त प्रेरित हुनुभयो, कसरी प्रेरित हुनुभयो, अलिकति भनिदिनुहोस्।
यो गीत कस्तो भनेपछि हाम्रो समाजमा अनि हाम्रो समाजका व्यक्तित्वहरूमा यस्ता घटनाहरू र समस्याहरू अनि भइरहन्छन्, घटेका
समाजमा घटेका घटनाहरूबाट हजुरले समेटेर हजुरले गीत लेख्नुभएको,
समेटेर अब जसै जुन ठाउँमा जस्तो देखियो अनि त्यसको बारेमा केही गुनगुनाउन मन लाग्ने।
अनि त्यसै गरी हजुरले लेख्नु पनि भयो।
फेरि अर्को कुरा अब हाम्रोतिर सुदूरपश्चिमतिर अब नेउले ठाडी भाका गीतहरू अनि त्यो गाउने उसमा पनि उहाँहरूबाट पनि यस्ता कुराहरू सिकियो क्या। सिकिँदाखेरि ए यस्ता शब्दहरू पनि अब मार्मिक शब्द, त्यतिखेर मार्मिक शब्द पनि हामीलाई थाहा थिएन। अनि बुझ्दै जाँदा सुन्दै जाँदा ए यो शब्द भनेको यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, र यो दुःखको कुरा परेपछि मान्छेको भित्र मनबाट यसरी कुराहरू गीत मार्फत पनि बाहिर प्रस्फुटन हुँदो रहेछन् भन्ने त्यो कुरा बुझियो।
त्यसो भए तपाईँले समाजबाट देखेर अनुभव गरेर तपाईँले यस्ता शब्द लेख्नुहुन्छ।
धेरैजसो शब्दहरू समाजबाट नै गरिन्छ।
समाजबाट नै हजुरले समाजमा देखेर नै हजुरले
यसमा अब धेरैजसो गीतहरू त अब
समाजबाट घटेको घटनामा त हजुर लिनुभएको,
धेरैजसो समाजमा भइरहेका गीतहरू हुन् र हरू पनि छन् होइन। अब त्यसै हिसाबमा सङ्कलन गर्दाखेरि खासै अब आफ्नो रचना गरेर मैले यसमा राखेको छैन। रचना गीतहरूमा पनि कोही कोही छन् त्यसमा। अनि धेरैजसो सबै यसमा यो हिसाबमा कि मैले अब आफ्नै म गाउन सक्छु कि सक्दैन यो यस्ता शब्दहरू एउटा गीतहरू भनेर म त्यो हिसाबमा अब जानेर जस्तो सुन्यो त्यसै हिसाबमा लेखेका गीतहरू हुन्,
हजुरले समाजबाट नै हजुर प्रेरित भई लेख्नु भएको गीत हुन् सिधै।
लेखेको गीतहरू हुन् र मेरो जीवनमा त्यस्तो छैन।
गीतहरू मात्र मैले त्यो गाउने गरेको छु।
सबैले अन्यथा नलिदिनु होला यो गीत। मैले पनि अब तपाईँहरूलाई पनि थाहा पाए अनुसार हामी नयाँ जेनेरेसनका मान्छे हो, यस्ता पुराना जमानाका गानाहरू खासै हामीले विधा हामीलाई बुझी थाहा पनि हुँदैन, बुझ्न बुझ्दैन हामीले।
नसोचिदिनु होला पनि भन्न चाहन्छु। थाहा बुझ्न पनि सकिँदैन, पुरानो विधाहरू त झनै बुझ्न सकिँदैन। यो त हामीले अब हाम्रो जेनेरेसनको अहिले जसले जसो हिसाबमा गीत गाएको छ त्यसलाई अलिकति गहिरिएर सोचेर ए यो गीत यस्तो पनि हुँदो रहेछ, हुन्छ कि हुँदैन त भन्ने हिसाबले त्यो हिसाबमा केही शब्दहरू मैले आफ्ना पनि राखेको छु, केही गीतहरू पनि छन्। अब केही गीतहरू त्यसमा अब त्यसो त मैले अब यो हाम्रो बुवा अब त्यो रामायण महाभारतहरू पुराणहरू पढ्नुहुन्थ्यो, त्यतिखेर पनि त्यहाँबाट निस्केको शब्दहरूको पनि मैले गीतहरू त्यसमा एड राखेको छु। अनि अन्यथा नसोचिदिनु होला।
साथीहरू, तपाईँहरूले यो भिडियोलाई जति सकिन्छ सेयर गरिदिनु होला। उहाँको शब्दलाई, उहाँको भोइसलाई यदि तपाईँहरूले मन पराउनुहुन्छ भने सकेसम्म सेयर गरी उहाँको आत्मबल वृद्धि गरिदिनु हुन म हार्दिक तपाईँहरूमा अपिल गर्दछु। धन्यवाद।